प्रिय श्रोताबिन नमस्कार, अभिवादन। प्रत्येक मंगलबार यसै समय प्रसारण हुने कार्यक्रम कलिउड डायरी लिएर म तपाईहरूको प्रस्तोता डीपी शाह चक्रवर्ती विश्वको पहिलो वातावरण रेडियो एफएम 104.2 मेगाहर्जमा प्रस्तुत भइसकेको छु र आज हामीलाई एक घण्टासम्म प्रविधि संयोजनमा अनिता महर्जनले साथ दिइरहनु भएको छ। र हाम्रो नियमित श्रोताहरूलाई के थाहा छ भने यस कार्यक्रममा एक घण्टाको अवधिभर चर्चित तथा सक्रिय प्रतिभाहरूसँग भलाकुसारी गर्नुका साथै साताभरि राजधानीमा भएका विभिन्न कला सम्बन्धी गतिविधिहरू सेयर गर्दै आएका छौं। गत साता नै भन्नुपर्छ, झन्डै 2 दिन अगाडि हिजो अस्ति मात्र एकै दिन राजधानीमा सञ्चारकर्मी र केही चलचित्र प्रेमीहरूका लागि दुई चलचित्रहरू सार्वजनिक भएका छन्। एउटा चलचित्रको नाम रहेको छ जन्मभूमि, अर्को चलचित्रको नाम रहेको छ राहदानी। यो दुवै चलचित्र नामले नै एकअर्कासँग कता कता सम्बन्धित महसुस भए जस्तै म कार्यक्रम प्रस्तोता डीपी शाह चक्रवर्तीले लगत्तै दुईटा चलचित्र हेर्दाखेरि दुवै चलचित्रले कता कता विषयवस्तु फरक भए पनि नेपाल र नेपालीको माटो र त्यो माटोमा भोगिने विभिन्न पीडा, हर्ष, विस्मात र विडम्बनाहरू समेटेर अगाडि बढेको हामीले महसुस गरेका छौं। चलचित्र जन्मभूमिका निर्देशक नाम लिइसकेपछि नाम नै काफी छ भने जस्तै चलचित्रकर्मी मोहन निरौला हुनुहुन्छ। उहाँको पुरानो एउटा स्लोगान नारा रहेको छ, माटो बदलिँदैन विचार बदलौं। र विचारकै कारणले उहाँ झन्डै 3-3.5 दशकदेखि नेपाली चलचित्रमा मात्रै नभएर राष्ट्रिय राजनीतिमा समेत चर्चित रहँदै आउनुभएको छ। यसैगरी अर्का चलचित्रका निर्देशक हुनुहुन्छ युवा पत्रकार डब्बु छेत्री। राजधानीमा उहाँले आफ्नो पत्रकारिताको दौरान र आफ्नो एउटा नेपाली नागरिक भएको कारणले जे जति देख्नुभयो, भोग्नुभयो, यसलाई साह्रै इमान्दारितापूर्वक प्रस्तुत गर्नुभएको छ। र राजधानी र जन्मभूमि दुवै चलचित्रका निर्माता र निर्देशकहरूको एउटा सोच के देखिन्छ भने दुई थरीका व्यवसायीहरू हुने गर्छन्। एक थरीका व्यवसायीहरूले आफ्नो व्यावसायिक मर्यादाभित्र बसेर व्यवसाय गर्छन् भने एक थरीका व्यवसायीहरू मात्र धन आर्जन गर्नको लागि जे बेचे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने मान्यता बोकेर धन आर्जन गर्न मात्र लागि परेको पनि देखिन्छ। तर यी दुवै चलचित्रका राजधानी र जन्मभूमिका निर्माता र निर्देशकहरू जे हो यथार्थ त्यसैलाई नै प्रस्तुत गरेर अनावश्यक नग्नता, अनावश्यक आइटम सङ र चलचित्र बढीभन्दा बढी दर्शकले हेरुन् भन्ने उद्देश्य भन्दा पनि यथार्थ यही हो है हामी नेपालीको, हेर्नुहुन्छ भने ठिक छ, यो हाम्रो आफ्नो पीडा हो, यदि हेर्नु भएन भने पनि आफ्नो पीडा लुकाएर कतिसम्म बाँच्न सक्नुहुन्छ भन्ने एक प्रकारको चुनौती दिनुभएको छ दुवै चलचित्रका निर्माताहरूले। र आज हामीले स्टुडियोमा निम्ताएका छौँ चलचित्र जन्मभूमिका दुईजना प्रतिभाहरू, नायक विनोद श्रेष्ठ र नायिका जेविका कार्की। उहाँहरूको बारेमा थप जानकारी हामी कुराकानीको क्रममै प्रस्तुत गर्दै जानेछौँ। विनोदजी, कार्यक्रममा यहाँलाई स्वागत छ र जेविकाजीलाई पनि स्वागत छ।
धन्यवाद दाइ।
अब यहाँहरू दुवैजनालाई संयुक्त रूपमा कलिउड डायरीभित्र हामीले प्रस्तुत गरिरहेका छौँ र हाम्रो विगतका कार्यक्रमहरूमा पनि हामी औपचारिकता भन्दा पनि आत्मीयता र वास्तविकता के हो भन्ने कुरा रेडियो पर्यावरणको कलिउड डायरीको यो माइक्रोफोन मार्फत तपाईँहरू दुवैजना प्रत्यक्ष रूपमा आफ्नो हितैषी, शुभचिन्तक र दर्शकहरूसँग भलाकुसारी गरिरहनु भएको छ। अधिकांश अन्तर्वार्ताहरूमा के हुन्छ भने अन्तर्वार्ता लिने र दिने व्यक्तिहरूको बीचमा एक प्रकारको दोहोरी जस्तो र जुहारी जस्तो चल्ने गर्छ र यस कार्यक्रमलाई त्यसरी नलिदिनु होला। कतिपय मैले नजानेका नबुझेका चिजहरू पनि यहाँहरूसँग सिक्ने प्रयास गर्नेछु भने कतिपय आफूले जानेका कुराहरू सिकाउने प्रयास गर्नेछौँ र तपाईँहरूको र हाम्रो अन्तर्संवादबाट हाम्रो श्रोताहरूले पनि केही कुरा सिक्ने वा जान्ने वा थाहा पाउने मौका पाउनुभयो भने आजको कार्यक्रम हाम्रो सफल रहनेछ। र आद्यन्त प्रिय श्रोताबिन, यस कार्यक्रमलाई अनलाइन मार्फत संसारभरि अहिले प्रत्यक्ष सुन्न सक्नुहुनेछ भने कार्यक्रम सकिएको केही समय पश्चात कोचे मल्टिमिडिया प्राली बागबजारका भिजुअल एडिटर प्रेम शर्मा पौडेलले यसलाई भिडियो निर्माण गर्नुहुनेछ र यसलाई युट्युबमा पनि हामीले उपलब्ध गराउँछौँ, जसलाई हामी यहाँहरूले संसारभरि आफ्नो बेडरुममा, डाइनिङ हलमा या अफिसमा आफ्नो समयअनुसार सुन्न मात्रै होइन हेर्न पनि सक्नुहुनेछ। र सम्भवतः विश्वको यो एकमात्र रेडियो कार्यक्रम होला जसलाई कि भिजुअलको रूपमा हामी युट्युबमा हेर्न पनि सक्छौँ। यहाँको नायिकालाई नै पहिला प्रश्न गरौँ, तपाईँको नामको अर्थ के हो?
हजुर, जेविका भन्नाले यसको खास अर्थ चाहिँ छैन होइन, यो जीविकाबाट जेविका भएको हो कि खास भन्ने हो भने।
ओके, जीविका भनेको त नितान्त जीविकोपार्जन भने जस्तै नेपाली शब्द हो, अनि जीविका अपभ्रंश भएर जेविका भएको हो।
हजुर हजुर। अपभ्रंश भयो भन्दा पनि कस्तो भयो भने फर्म फिलअप गर्दा मिस्टेक भयो, नागरिकतामा एउटा ई छुटेर जेविका भएको हो कि, खास नामको अर्थ चाहिँ छैन।
ओके, जीविका नै हो, जेविका।
हजुर,
विनोदजीसँग यसअघि पनि हामीले यसै कार्यक्रममा केही वर्ष अगाडि भन्नुपर्छ होइन, कुराकानी गरिसकेका छौँ र धेरै श्रोताहरूको लागि यहाँको नाम त्यति अपरिचित होइन र यहाँसँग पनि थप जिज्ञासा राख्दै जानेछौँ। अहिले नायिकालाई नै पहिला हामी परिचयको क्रममा, यहाँको कतिौँ चलचित्र हो? हजुर हजुर, पहिलो चलचित्र हो।
मलाई सोध्नुभयो होइन, मेरो त पहिलो हो। हजुर,
अनि यसअघि के के गर्नुहुन्थ्यो? अलिकति आफ्नो परिचय संक्षिप्तमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
यस अगाडि चाहिँ म मिडियामा काम गर्थेँ। लोक प्रवाह साप्ताहिक भन्ने एउटा न्युज पेपर थियो, त्यसमा लेख्थेँ पनि।
हजुर।
अनि त्यसपछि एउटा प्रडक्सन हाउस छ, अहिले पनि त्यहीँ सक्रिय छु। अनि एज अ होस्ट काम गरिरहेको।
अनि प्रिन्ट मिडियाबाट आउनुभयो, पत्रकारिताबाट?
प्रिन्ट मिडियाबाट आएँ, सब्जेक्ट पढिरहेको सब्जेक्ट पनि त्यही हो, गरिरहेको काम नै त्यही हो। अडियो भिजुअलमा छु अहिले चाहिँ, प्रिन्ट मिडिया छोडिदिइसकेको छु।
पत्रकारिता जस्तो एउटा सङ्घर्षशील पेसाबाट नायिकामा एक प्रकारले यसलाई कन्भर्ट भएकै नभने पनि नि एउटा हल्का पृथक विधा हो यो होइन?
हजुर हजुर हजुर।
कसरी चेन्ज हुनुभयो, युटर्न कसरी भयो?
मलाई चाहिँ के लाग्छ भने पत्रकारिता, मिडिया फिल्ड र यो जुन फिल्म छ त्यो चाहिँ इन्डिया र नेपाल जस्तो हो कि, खासै डिफ्रेन्ट छैन, ग्रह मिल्दैन होइन, तर उस्तै उस्तै पेसा जस्तो लाग्छ कि मलाई।
ओके। यहाँले पहिलो चलचित्र नै निकै एउटा चुनौतीपूर्ण विषयमा र एउटा कम्प्रोमाइजलेस डिरेक्टर फिल्म मेकर भन्छौँ हामी मोहन निरौला, उहाँसँग काम गर्ने अवसर पाउनुभयो होइन?
हजुर हजुर हजुर
कस्तो लाग्यो उहाँको बिहेभियर? जस्तै यहाँ एज अ जर्नलिस्ट पनि अरू डिरेक्टरहरूको पनि सेटमा जाँदाखेरि रिपोर्टिङको सिलसिलामा काम गर्ने गराउने शैली पढेर हेरेर बुझ्नुभएको होला।
हजुर हजुर हजुर।
पहिलो चलचित्र भए पनि अन्य निर्देशक निर्माताहरू र मोहन निरौलाको काम गराएको शैलीमा भिन्नता कसरी के हेर्नुभयो?
यसो हो, अरू डिरेक्टरहरूलाई मैले यो फिल्म गर्नुभन्दा अगाडि चिने पनि सेटमा भेटेको थिइनँ होइन। यो फिल्म गरेपछि अलिक प्रोजेक्टहरू पनि गरेँ होइन। मोहन सरसँग काम गरेकै मेरो फर्स्ट डिरेक्टर नै मोहन सर हुनुभयो।
हजुर।
अलिकति अरू डिरेक्टरहरू र मोहन सरमा भिन्नता चाहिँ के हो भने मोहन सरसँग काम गर्यो भने चाहिँ आफैमा निखार आउँछ कि। म एकदम फ्रेस थिएँ यो लाइनमा होइन, एक्टिङको अ पनि थाहा थिएन खास भन्ने नै हो भने। मैले जति सिकेँ मोहन सरबाटै सिकेँ कि।
हिजो मैले पनि चलचित्र हेरेँ होइन। अब यो चलचित्र हेरिसकेपछि अधिकांश कलाकारहरू आफआफ्नै ठाउँमा निकै माझिएका र एउटा एउटा कीर्तिमान कायम गरिसकेका र व्यावसायिक कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूको बीचमा पनि यहाँको अभिनय अब्बल देखिएको छ, नढाँटिकन भन्नुपर्दा होइन। त्यो हुनुको पछाडि कारण के हो?
धन्यवाद दाइ।
सिक्नु भएको थियो कि अथवा मोहन सरले नै पटक पटक यहाँलाई गाइड गरेर त्यहाँ सिकाउनु भयो कि होइन? त्यसरी एउटा प्रोफेसनल आर्टिस्टहरूको बिचमा न्यू कमर भएर पनि एउटा काउन्टेबल रोल गर्नुको पछाडि कारण के होला?
दाइले त्यति भनिदिनु भएकोमा चाहिँ धन्यवाद होइन। खास हजुर, मलाई चाहिँ के लाग्छ भने नि, म एउटा राम्रो एक्टर थिइनँ, मलाई एक्टिङको अ थाहा थिएन होइन।
मेरो मात्रै होइन, अन्य दर्शकहरूको भनाइ पनि मैले सापट्टि लिएको।
ममा जति निस्क्यो मोहन सरले गर्दा निस्क्यो। अनि त्यो माथि प्लस पोइन्ट के भने मलाई फर्स्ट सिन दिँदाखेरि याद छ होइन, ओपनिङ सिन दिँदाखेरि म यति नर्भस भएको थिएँ, मैले एउटै टेक लगभग 10-12 चोटि लगाइदिएँ कि, त्यही पनि मोहन सर रिसाउनुहुन्छ जस्तो लागेको थियो।
हजुर हजुर।
मोहन सरले पनि रिसाउनु भएन, आरामले सम्झाउनु भयो।
तपाईँको कुरा सुनेर तपाईँको नायक विनोदजी मुसु मुसु हाँस्दै हुनुहुन्छ।
विनोद दाईले पनि एकदम,
अब विनोदजीलाई सोधौँ यहाँकै बारेमा, तपाईँ एउटा एक्टर मात्र नभएर अब तपाईँलाई बाल्यकालदेखि नै म चिन्छु र हाम्रो अनौपचारिक रूपमा एउटा दाजुभाइको जस्तो सम्बन्ध पनि छ।
विनोद दाईलाई याद छ।
छ दाइ।
अब यो औपचारिक कार्यक्रममा हामी कतिपय थाहा पाएका कुराहरू पनि यहाँलाई म रिपिट गर्छु, दालाई थाहा हुँदा हुँदै किन सोध्नुभयो भन्ने नभन्नु होला होइन।
होइन, हजुर
कतिपय नयाँ श्रोताहरू हुनुहुन्छ हाम्रो यहाँ। एक्टर मात्र नभएर एउटा कुशल अभिनय प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर
परिवर्तन नेपालबाट यहाँले अभिनय प्रशिक्षण दिएका थुप्रै नायक नायिकाहरू यहाँभन्दा पनि चर्चित हुनुहुन्छ भन्दा यहाँलाई आपत्ति नहोला होइन?
हजुर, हो।
र यहाँले अहिले हाम्रो जेविकाजीको बारेमा, उहाँको अभिनयको बारेमा उहाँकै अगाडि भन्नुपर्दा के भन्नुहुन्छ? चाहिँ सँगै काम गर्नुभयो यहाँले।
निखारतापन देखिएको छ चलचित्रमा जीविकाको, र अघि उसले भने जस्तै उसको फर्स्ट हो यो मुभी होइन, त्यसले गर्दा अब अलिकति नर्भस त हुन्छौँ नै जो कोही पनि।
हजुर, तर हामीले पर्दामा त्यो कुरा देखेनौँ, पर्दा पछाडि।
पर्दामा त्यो कुरो देखिएको छैन र त्यसको पछाडि भनेको मोहन सरको जुन एउटा निर्देशन गर्ने जुन शैली, त्यो शैलीमा पनि उहाँको निखारता आएको हो होइन।
हजुर।
र अर्को कुरा अब म आफै पनि एउटा अभिनय प्रशिक्षक भएको कारणले पनि मोहन सरले चाहिँ मलाई चाहिँ गाइड गरिदिनु भनेर भन्नुहुन्थ्यो र मैले सपोर्ट गर्थेँ र उहाँहरूलाई जस्तै जेविकालाई हजुर।
भने नयाँ कुरा आयो। अब कता कता जेविकाजीको अभिनयमा निखार आउनुको पछाडि प्रत्यक्ष वा अप्रत्यक्ष नायक विनोद श्रेष्ठको पनि हात छ।
अवश्य प्रत्यक्ष नै छ भन्नु पर्यो, किनभने मैले जन्मभूमिको सबैभन्दा त्यो जुन लामो डायलग थियो होइन, त्यसमा मोहन सर आफै गर्न सक्छ कि सक्दैन भन्ने जस्तोमा हुनुहुन्थ्यो कि, त्यो डायलगदेखि लिएर एक्टिङ कसरी गर्ने यो सब मलाई विनोद दाइले नै सिकाउनु भयो।
प्रत्यक्ष नै। हजुर हजुर, त्यो डायलग याद छ तपाईँलाई?
याद छ?
एकचोटि फिलिङ्समा आएर होइन नआत्तिकन हाम्रो श्रोताहरूलाई त्यो डायलग सुनाइदिउँ नि त।
ओके, भनौँ त दाइ,
प्लिज।
अनि काउन्टर के उहाँकै हो त्यो डायलगमा सँगै हुनुहुन्थ्यो कि को थियो?
छैन,
उहाँ रुनु मात्रै हुन्छ, उहाँको डायलग छैन।
उहाँ रुनु मात्रै ल, अथवा अहिले चाहिँ रुनुको सट्टा हाँसिदिनु होला। ल
ओके, लाची नामर्द कायर। यसपछि चाहिँ मलाई अलिक फिल आएन कि।
फिल आएन। ओके, त्यही त चलचित्र र बाहिर यहाँको हामीले क्यारेक्टर हेर्दाखेरि नि जस्तै विनोदजीले पनि महसुस गर्नुभयो होला त्यो ठ्याक्कै आकाशमा पनि फरक छ होइन?
छ छ छ।
एउटा कलाकारको विशेषता हो त्यो। एज अ एक्टिङ प्रशिक्षक के भन्नुहुन्छ यहाँले?
यस्तो
वास्तविक जीवनमा जे जस्तो हाम्रो आनी बानी हुन्छ त्यो हुबहु पर्दामा उतार्नु भनेको त्यो सरल भयो, तर आफ्नो क्यारेक्टरभन्दा पृथक भूमिकामा जस्टिफाई हुनु भनेको त्यो बढी सफल हो कि के हो त्यो?
हजुर सरल भयो। हजुर, त्यो सफल त हो दाइ, तर मेरो चाहिँ बुझाइ के छ भने अभिनय सम्बन्धी चाहिँ मान्छेले दुई प्रकारले अभिनय गर्छ जस्तो मलाई लाग्छ होइन। एउटा आफैले गर्ने र अर्को गराएको गर्ने भन्छौँ होइन। र त्यसमा चाहिँ अब जस्तै तर त्यो एक्टर चाहिँ बेस्ट हो जसले चाहिँ जस्तोसुकै चरित्र पनि चित्रण गर्न सकोस्, त्यो एक्टर चाहिँ बेस्ट हो होइन। अब त्यसमा कस्तो भने अब हामी एज अ डिरेक्टर होइन, हामीले काम गराउने क्रममा चाहिँ आर्टिस्टको फ्लेभर हेर्छौँ सबभन्दा पहिला, त्यो आर्टिस्ट कुन फ्लेभरमा गइरहेको छ होइन, त्यसलाई पनि हामी पक्रेर चाहिँ जो गरिएको अभिनय चाहिँ अभिनयमा चाहिँ जीवन्तता हामी ल्याउँछौँ।
विनोदजीले जन्मभूमिमा के डिरेक्सन पार्ट पनि हेर्नुभएको थियो?
मैले डिरेक्सन पार्ट भन्दा पनि अब फर्मली नाम चाहिँ छैन मेरो, छैन त्यसरी होइन, नाम चाहिँ छैन, तर पनि अब सरसँग अब सपोर्टिङ हिसाबले मैले काम गरेको छु।
फर्मल्ली नाम छ कि छैन? हामीले पासिङमा याद गरेनौँ। हजुर, पछिल्लो समयमा हामीले अब फर्मल भए पनि इन्फर्मल भए पनि 1.5-2 दशक अगाडि जस्तै परिवर्तन नेपाल स्थापना भयो, स्थापनाका उहाँ व्यक्तिगत रूपमा म पनि सहभागी थिएँ, सबैजना थियौँ हामी होइन।
हजुर।
तर बिचमा अलिकति ओझेलमा पर्यो, यहाँ कता कता अन्त पनि डाइभर्ट हुनुभयो अरू सङ्घ संस्थामा आफै, तर यहाँ चाहिँ सक्रिय रहे पनि परिवर्तन नेपालमा हुनुहुन्थेन त्यति बेला एज अ प्रशिक्षक अथवा त्यहाँको नेतृत्वकर्ता भनौँ न।
हजुर
त्यसपछि फेरि यहाँको परिवर्तन नेपालमा पुनरागमन भयो, झन्डै 8-9 वर्ष भयो क्यारे होइन।
हजुर, भयो भयो भयो।
त्यसपछि परिवर्तन नेपालले फेरि एक खालको एउटा गति लियो होइन।
हजुर
अब हामीले नढाँटिकन भन्नुपर्दा मोहन निरौला जो कि एउटा चलचित्रकर्मी, विचारक, लेखक, स्क्रिप्ट राइटर, उहाँको बहुआयामिक जुन एउटा पाटोहरू छ त्यसमा बढी व्यस्त भएर होला परिवर्तन नेपालले जुन एउटा प्रशिक्षण केन्द्रको रूपमा जुन एउटा गति लिनुपर्ने हो त्यो लिन नसकिरहेको अवस्थामा तपाईँ र तपाईँको टिमले त्यसलाई परिपूर्ति गरेको भन्दा कि ठिक हुन्छ कि गलत हुन्छ?
हजुर। त्यसलाई यसरी हेर्नुपर्छ दाइ। अब यो जस्तै म नहुँदा परिवर्तन नेपाल निस्किरह्यो भनेर पनि भन्न अलिकति नमिल्ला, किनभनेदेखि तुलना त्यही त अब सरले आफ्नो ढङ्गले आफ्नो आफ्नो आफ्नो
तुलनात्मक रूपमा भन्न खोजेको मैले, निष्क्रिय नै चाहिँ भन्नु खोजे होइन। अब उहाँ धेरै ठाउँमा व्यस्त हुनुहुन्छ, अब डिरेक्सन गर्नुहुन्छ, उहाँको मिटिङ हुन्छ, कहिले कता के टेलिसिरियल गर्नुहुन्छ।
हिसाबले चाहिँ अब आफ्नो संस्थालाई बुझेँ मैले, बुझेँ दाइ, बुझेँ। तर पनि अब यस्तो हो, अब म फुल्ली रूपमा यही फिल्डमा लागेको कारणले पनि गर्दाखेरि मैले अलिक बढी मात्रामा समय दिन्छु संस्थालाई, र संस्थालाई कसरी लिएर जाने, आफू व्यक्ति सँगसँगै संस्थालाई पनि अगाडि बढायो भने एउटा टिम अगाडि जान्छ भन्ने एउटा मान्यता राख्छु म। त्यसले गर्दाखेरि चाहिँ अब समय सबभन्दा लगाव हो, जे काममा पनि लगाव चाहिन्छ, लगनशीलता चाहिन्छ र अब भोलि प्रगतिका लागि धैर्यता चाहिन्छ। त्यो चिजलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्यो भने संस्था मात्र होइन व्यक्ति पनि अगाडि जान सक्छौँ, संस्था पनि अगाडि जान्छ, संस्थासँग आबद्ध सबैजना बिस्तारै अगाडि नै जान्छन्।
अब तपाईँले लगावको कुरा गर्नुभयो र लगाव यहाँको परिवर्तन नेपालप्रति जे जस्तो देखिएको छ अहिले होइन, र यहाँले नै प्रशिक्षित गरेका थुप्रै प्रतिभाहरू मार्केटमा चलेको हिसाबमा यहाँ पनि एज अ एक्टर पनि हुन्छ होइन। कता कता परिवर्तनलाई बढी समय दिँदाखेरि आफूभित्र भएको एउटा एक्टर जो विनोद श्रेष्ठ हो ऊ अलिकति ओझेलमा पर्नुको पछाडि त्यो कारण हो कि के हो त्यो?
हजुर, यस्तो छ दाइ, यसमा पनि अब म आफू ओझेलमा परेको भनेर जुन प्रकारले भन्नुभयो त्यो चाहिँ मलाई फिल भएको छैन। अब मान्छेले हेर्ने दृष्टिकोण हो र सबभन्दा मेन कुरो आफ्नो काममा आफू चाहिँ सन्तुष्टि हुनुपर्छ भन्छु। म सन्तुष्टि लिन्छु, म सन्तुष्ट छु मेरो कामप्रति। र रहेको कुरो आफ्नो नजरमा
आफू आफ्नो नजरमा आफूलाई एक्टर भन्नुहुन्छ कि स्टार भन्नुहुन्छ?
म एक्टर भन्न रुचाउँछु र अझ स्पेसल्ली त म अभिनेता भन्छु आफूलाई, म नायक पनि भन्दिनँ आफूलाई, म अभिनेता हो भन्छु।
अब निश्चय नै हामीले हेर्दा पनि स्टार भनेको क्षणिक हुन्छन् होइन, अभिनेता र एक्टरहरू चाहिँ लङ टर्मसम्म हुन्छन् यिनीहरू।
लङसम्म।
त्यसले गर्दा अब नायिकातिर आउँ, जेविका कार्कीजीलाई सोधौँ, तपाईँ आफूलाई एक्टर बनाउने कि स्टार बनाउने कि दुवै बनाउने?
हजुर हजुर हजुर। हेर्नु, स्टार बन्ने भनेको लकको कुरा हो होइन। म आफू एक्टर भयो भने चाहिँ अझ खुसी हुने थिएँ।
अब एक्टिङ क्षमता यहाँसँग छ, हामीले हेरिसकेका छौँ होइन।
हजुर,
अब त्यो एक्ट्रेस एउटा हुनको लागि यहाँले सेल्फ प्र्याक्टिस गर्नुभयो कि कहीँ सिक्नुभयो कि के गर्नुभयो यो अनुबन्धित हुनु अगाडि?
खासै सिकेको चाहिँ थिइनँ मैले होइन। कोइन्सिडेन्टली एक्चुली के भने सन्दीप छेत्री मेरो कलेजको टिचर, उहाँसँग मेरो पहिल्यैदेखि राम्रो ट्युनिङ थियो।
हजुर,
उहाँले एक दिन what the flop गर्छस् भन्नुभयो। म त्यतिखेर खाली पनि थिएँ। मैले गरेको फर्स्ट एक्टिङ भनेकै उहाँको सेटमा हो। एक्टिङै चाहिँ गरेको भने त्यहाँ मात्रै हो, त्योभन्दा अगाडि गरेको थिइनँ।
तपाईँ पत्रकारिता पढेको व्यक्ति होइन, चलचित्रमा नायिका हुन्छु भन्ने सोच कुन एजमा आएर पलायो त?
हजुर, यो मेरो सोच नै पलाएको थिएन खास भन्ने हो भने चाहिँ, एक्सिडेन्टली नै भन्नु पर्ला।
एक्सिडेन्टली हो?
कता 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 कताबाट ठोकियो कि म यहाँ।
अब एक्सिडेन्ट पनि यस्तो हुन्छ, एक्सिडेन्ट त दुःखद नै हुन्छ, तर त्यो एक्सिडेन्टको नतिजा सुखद वा दुःखद हुन सक्छ होइन।
यो चाहिँ सुखद भयो, मेरो लागि चाहिँ सुखद भयो।
यो एक्सिडेन्ट तपाईँको लागि सुखद भयो र यो जीवनमा यहाँको अब जीवन भनौँ भने त एकदम बच्चै जस्तो लाग्छ हाम्रो अगाडि होइन, सानै हुनुहुन्छ, अझै धेरै एक्सिडेन्टहरू खप्न बाँकी छ होइन।
हजुर हजुर हजुर,
यो एक्सिडेन्टलाई जीवनको पहिलो, दोस्रो, तेस्रो कतिौँ एक्सिडेन्टको रूपमा लिनुभयो? यसअघि पनि कुनै एक्सिडेन्ट यस्ता परेको थियो कि थिएन?
त्यो पहिल्यै भन्नुपर्छ, पहिल्यै भन्नुपर्छ।
यो पहिलो नै हो भने अब यस्ता अरू एक्सिडेन्टहरूको लागि तपाईँ प्रिपेयर भएर बस्नु भएको छ।
हजुर, प्रिपेयर्ड छु एकदमै।
विनोदजी, तपाईँको जीवनमा यस्ता सम्झिनुपर्ने एक्सिडेन्टहरू,
हजुर, मेरो खासै छैन दाइ। म अब के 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 एक्सिडेन्ट सम्झिनु र मैले त्यस्तो है अब।
जस्तै पहिलोचोटि क्यामेरा फेस गर्दाको अनुभव, जस्तै अब जेविकाजीले जन्मभूमि फेस गर्दाको अवस्था र यहाँले पहिलोचोटि फेस गर्दाको इन्डस्ट्रीदेखि लिएर हरेक चिजको अवस्था फरक थियो होइन, तपाईँको जेनेरेसन फरक छ होइन।
हजुर, फरक छ एकदमै एकदमै।
त्यो जेनेरेसनले गर्दा तपाईँभन्दा दोस्रो तेस्रो पुस्ता भन्नुपर्छ उहाँलाई अझ होइन।
एकदमै
तपाईँ पनि केटीकेटी, त्यसको मतलब तपाईँ मैले वृद्ध नायक भन्न खोजेको होइन कि तपाईँ बाल कलाकारदेखि केटाकेटीदेखि नै आउनुभएकोले अहिले यङ अवस्थामा पनि धेरै भोटो फटाइसक्नु भएको छ भन्न खोजेको हुँ होइन।
हजुर
यहाँहरूको पालामा पहिलो फिल्म यसरी फुल फ्लेजमा एउटा नायिका वा नायकको रूपमा पाउनको लागि कति पापड बेल्नु पर्थ्यो र यिनले कति पापड बेलिन्, यो तपाईँलाई अलिकति जस्टिफाई गरिदिनु न।
हजुर। दाइ, अहिलेको जेनेरेसनलाई त धेरै सजिलो छ जसरी मिडियामा आउनको लागि, मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने धेरै त्यस्ता आधारहरू धेरै निस्केका छन् होइन, जस्तै अब अप्सन्सहरू धेरै छन् होइन, त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै सजिलो छ।
हजुर, अप्सनहरू छ। हजुर
पहिला अब म यो क्षेत्रमा लाग्ने क्रममा टेलिभिजन नै जम्मा एनटिभी आउँथ्यो, नेपाल टेलिभिजन मात्रै आउँथ्यो, रेडियो नेपाल आउँथ्यो होइन।
हजुर, रेडियो नेपाल एउटै थियो होइन। हजुर,
त्यो बेलामा धेरै स्ट्रगल गर्नु पर्थ्यो हामी, किन कम्पिटिटर धेरै थियो, धेरैजना मान्छेहरू बिचमै हामी सङ्घर्ष गरेर अगाडि बढ्नु पर्थ्यो, उनीहरूसँग जुझ्नु पर्थ्यो हामी। अब अहिले चाहिँ जुझ्नु त पर्छ, तर जुधे तापनि अप्सन्सहरू धेरै छन् कि एक ठाउँबाट नभए अर्को ठाउँबाट आउनलाई धेरै मतलब सहज छ अहिले। र अब
प्रतिस्पर्धा त्यति बेला तीव्र भए पनि अप्सन अहिले बढी भएकोले सजिलो यो कि त्यो?
भयो
त्यति बेला तपाईँहरूको पाला सजिलो कि जेविकाजीहरूलाई सजिलो?
दुइटै च्यालेन्जै छ, अहिले पनि च्यालेन्जेस छ, किनभने अहिले जुन नयाँ प्रतिभाहरू आइरहनु भएको छ उहाँहरू सबैजनामा एक प्रकारको निखारतापन अवश्य चाहिएको छ। अहिले त झन् कस्तो भयो भने त्यो फिल्डमै उत्रेर सबैजना उ गर्नुपर्ने भयो होइन, अब जुझ्नु यसलाई जुधाइ नै भन्छु म होइन।
हजुर,
अब पहिला चाहिँ कस्तो भने पहिला चाहिँ हामीले प्रतिभा भएर पनि लाइन बस्नु पर्थ्यो होइन, अहिले चाहिँ प्रतिभा भइसकेपछि लाइन बस्नु परेन क्या, ओभरटेक गरेर चाहिँ अगाडि बढिदिइहाल्छन् कि, त्यस्तो छ अहिले।
उसलाई लिन लाइन बसेर आउँछन्। हजुर हजुर। र अलिकति कुराकानी गरौँ। अहिले अब हट केकको रूपमा आइरहेछ जन्मभूमि। जन्मभूमि यहाँले एज अ अडियन्स जब हेर्नुभयो नि, दर्शकको रूपमा मनोरञ्जन कतिको प्राप्त गर्नुभयो
हजुर हजुर, यसमा मनोरञ्जन पनि छ दाइ, र दर्शकको रूपमा बुझेँ मैले दाइ।
दर्शकको रूपमा हेर्दा? तपाईँ त्यसको नायकको रूपमा होइन कि मात्र दर्शक, एउटा अरू नै कुनै कलाकारको चलचित्र हेर्दैछु म भनेर हेर्दा, नढाँटिकन भन्नुपर्दा चलचित्रले दर्शकलाई कतिको बाँधेको पाउनुभयो? हुन त म पनि दर्शकको रूपमा हेरेँ, तर मेरो भनाइ म अन्त फेरि राखौँला अरू प्लेटफर्ममा होइन।
हजुर हजुर, यो जुन अहिले जन्मभूमि चलचित्र छ नि दाइ, यो चलचित्र चाहिँ अब यो चलचित्रहरू हेर्ने भनेको पनि म के भन्छु भने एउटा आफ्नो पाटाहरू छन्। जस्तै अब एउटा एक एकवटा वर्गले हेर्छन्। अब हामीले जुन चलचित्र जसरी चलचित्र निर्माण गरेका छौँ, यो चलचित्रमा चाहिँ एकदमै अब सस्तो प्रकारको मनोरञ्जन दिनुभन्दा पनि एउटा चेतनामूलक कुराहरूलाई उठाएर र चलचित्र मसला त छँदै नै छ होइन, एउटा रमाइलोपन छँदै नै छ, एक्सन छँदै नै छ, सस्पेन्स छँदै नै छ र त्यो सँगसँगै चाहिँ एउटा राम्रो कुरा जस्तै यो राष्ट्रभाव अभिव्यक्त गर्ने प्रकारको चाहिँ कथावस्तुलाई समाएर बनाएका छौँ।
हजुर। जेबिकाजी, तपाईँको जेनेरेसनलाई कस्तो लाग्छ यो एज ए अडियन्स हेर्दा?
हजुर, मलाई मन पर्यो भनेपछि मेरो जेनेरेसनलाई पनि पक्कै मनपर्छ।
पक्कै मनपर्छ।
हजुर
यही कुरा मैले चलचित्र सक्ने बित्तिकै त्यहाँनिर निर्देशक मोहन निरौला हुनुहुन्थ्यो, सँगै पुरानो रङ्गकर्मी विजय विस्फोटजी पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि मैले अब मेरो श्रद्धेय दाजु पनि भन्छु अफेयरमा मोहनजीलाई होइन, अनि उहाँलाई होइन सबै ठिक छ, तर यहाँले इमान्दारितापूर्वक जुन कन्सेप्टले जसरी चलचित्र निर्माण गर्नुभयो एकदमै क्याची छ, हामीलाई त मन पर्यो, तर टिनेजरहरूलाई पनि आकर्षित गर्ने कुनै आइटम सङ अथवा त्यस्तो के राखेको भए अझै बेटर हुन्थ्यो कि के हुन्थ्यो भन्दा विजय विस्फोटजीले मलाई के भन्नुभयो भने अहिलेको टिनेजरहरूलाई तपाईँ अन्डर एस्टिमेट गर्ने, उहाँहरू पनि गम्भीर चिजहरूमा अहिले आउनुहुन्छ, नेपाल भारतको यत्रो नाकाबन्दीको प्रभाव टिनेजरहरूलाई पनि परिरहेको छ र उहाँहरूले पनि हेर्नुहुन्छ भन्नुभयो।
हजुर हजुर हजुर
म कन्भिन्स भएँ, किनकि हरेक कुरामा यहाँलाई कस्तो लाग्छ, टिनेजरहरूले खालि नग्न दृश्य मात्रै हेर्ने, छाडा स्ल्याङ वर्डहरू मात्रै सुन्ने त्यस्ता टिनेजर त छैनन् क्यारे नेपालमा, होइन?
हो, छैनन् भन्दा पनि टिनेजरको पनि क्याटेगोरी छ क्या। एक खालका टिनेजर कस्तो छ भने त्यस्तै कुरा मन पराउने प्याटर्नका पनि छन् होइन।
हजुर
एक खालको टिनेजर चाहिँ कस्तो संयमित अलिकति हुन्छ नि, देशप्रति पनि अलिकति रेस्पोन्सिबल भएका पनि छन् होइन।
हजुर हजुर
अब जस्तै मुभी देश जस्तै तलकजङ भर्सेस टुल्के, त्यो पनि खासै मसला मुभी त होइन नि, त्यसले पनि त एउटा सन्देशै बोकेको थियो, तर त्यो टिनेजरले मन परायो होइन।
हजुर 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 मन परायो।
मलाई जहाँसम्म लाग्छ जन्मभूमि पनि मन पराउँछन्, किनभने यसले पनि एउटा सन्देश बोकेको छ होइन। र जहाँसम्म हँसाउने कुरा चाहिँ मलाई चाहिँ मेरै क्यारेक्टरले हँसाउँछ जस्तो लाग्छ त्यसमा।
हजुर हजुर। अनि यहाँको एज अ अडियन्स भ्यूमा यसको गीत सङ्गीत पक्ष कस्तो लाग्छ?
हजुर
एउटा संस्कृत गीत पनि छ जुन कि पुण्यप्रसाद निरौला, श्रद्धेय मोहन निरौलाका पिताजीले लेख्नुभएको छ।
हजुर हजुर हजुर
उहाँ चाहिँ धार्मिक साहित्यकार पनि, साहित्यकर्मी हुनुहुन्छ होइन।
हजुर,
यसरी एउटा नेपाली चलचित्रमा संस्कृत गीत राख्ने हिम्मत आँट गर्नु पनि एउटा ठुलै कुरा हो होइन।
ठुलै कुरा हो त्यो त। हजुर,
र गीत कर्णप्रिय पनि छ र विभिन्न गीत सङ्गीत छन्, हामी गीत सङ्गीत पनि प्रस्तुत गर्दै जानेछौँ होइन। यसको गीत सङ्गीत पक्ष यहाँलाई कस्तो लाग्छ?
मलाई गीत सङ्गीत चाहिँ राम्रै लाग्छ यो फिल्मको चाहिँ होइन। यो डिफ्रेन्ट छ, डिफ्रेन्ट टाइपको छ क्या यसमा। जस्तै हामीले एउटा बाँझो जोतो भन्ने गीत छ होइन, त्यो छुट्टै खालको गीत भयो, त्यसको फ्लेभर छुट्टै छ। एउटा लभ सङ छ, त्यसको फ्लेभर पनि छुट्टै छ। यो राष्ट्रिय गानको फ्लेभर छुट्टै छ होइन।
हजुर हजुर।
जस यो डिफ्रेन्ट अडियन्सको क्याटेगोरीलाई बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
विनोदजी, अब गन्थन धेरै लामो भयो क्यारे होइन, कतिजना गीत सुन्न पनि पर्खिराख्नु भयो होला, उहाँलाई एउटा गीत प्रस्तुत गरौँ।
प्लिज दाइ।
प्रिय श्रोताबिन, यति बेला विश्वकै पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरीको तरङ्गमा रहेका छौँ डिपी शाह चक्रवर्तीको साथमा र कुराकानी गरिरहेका छौँ नायक तथा उहाँलाई अभिनय प्रशिक्षक पनि भन्नुपर्छ विनोद श्रेष्ठ र नायिका जेविका कार्कीसँग। र अहिले प्रस्तुत छ चलचित्र जन्मभूमिबाट एउटा सुमधुर गीत। गीत पश्चात कुराकानीको क्रम जारी नै रहनेछ।
ए किन ढिला गरेको साथी हौ, छिटै आउन हौ, छिटै आउन।
वन्दे सगरमाथ मस्तका। पूज्यं नेपाल मातरम्। नेपाल मातरं वन्दे सगरमाथ मस्तका। स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हि देवानां तपस्विनं तपस्थलम्। पूजां नेपाल मातरम्। पूजां नेपाल मातरम्।
प्रिय श्रोतावृन्द, कार्यक्रमको आधा भाग कति चाँडै पार गर्यौँ हामीलाई अन्दाजा पनि भएन, आधा घण्टा पार गरिसकेका छौँ र कार्यक्रम 10 बजेदेखि सुनिरहनु भएको छ भने यहाँहरूलाई पक्कै थाहा छ, कुराकानी गरिरहेका छौँ। चलचित्र जन्मभूमि, पृथक चलचित्र, राष्ट्रवादी धार बोकेको चलचित्र। अहिले नेपालीहरू, प्रत्येक नेपाली मात्र नभएर नेपालमा बसोबास गर्ने विदेशीहरू समेत, यद्यपि भारतीय नागरिकहरू समेत आक्रान्त रहेका छन्। पेट्रोलियम पदार्थको अभाव छ, नाकाबन्दीदेखि लिएर विभिन्न कुराहरू सहजोन्मुख भए तापनि अझै पनि पूर्णतया सहज भइसकेको छैन। यी सबै समस्याहरूको जरा अर्थात् जन्मभूमिमा के के गतिविधि भइरहेको छ, विदेशी चलखेल कहाँ भइरहेको छ र के के हुन सक्ने सम्भावना छ र त्यसप्रति हामी नागरिक हुनुको, देशवासी हुनुको दायित्व के रहेको छ, यो एक प्रकारले सचेत गराउने चलचित्रको रूपमा जन्मभूमि निर्माण भएको छ। त्यसो त यस्तै खालको तात्कालीन समस्याहरूमा आधारित जन्मभूमि झन्डै डेढ दशक अगाडि निर्माण भएर प्रदर्शन पनि भइसकेको थियो र त्यस्ताका निर्माता छविराज ओझा रहनुभएको थियो यसको भने यसका निर्देशक तथा लेखक मोहन निरौला नै रहनुभएको थियो र त्यति बेला भारतीय पक्षका कतिपय मारवाडी समुदायबाट निर्देशक मोहन निरौलालाई ज्यान मार्ने समेत धम्की आएपछि राज्यले सुरक्षा समेत प्रदान गरेको स्मरण गर्न चाहन्छु म। विनोदजीलाई यो घटना याद छ कि छैन?
याद छ त अलिअलि,
त्यति बेला अलि तपाईँ कलिलै हुनुहुन्थ्यो, त्यही भएर त हल्का याद छ होइन?
सानै थिएँ तर मैले सुनेको याद छ।
त यसपटक त त्यस्तो धम्कीहरू कतैबाट आउने सम्भावना के देख्नु भएको छ कि आएको छ कि छैन? किनभने अहिले त्योभन्दा पनि अझ कडा तरिकाले विस्तारवादका कुराहरू र यो अतिक्रमणका कुराहरूलाई यसमा उठाइएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा के छ अब त्यति बेला जस्तै डेढ दशक अगाडि आउने धम्कीको भाषा र अहिलेको धम्कीको भाषा अलिक डिप्लोमेटिक तरिकाले अथवा केही सङ्केतहरू आएको थाहा पाउनु भएको छ कि के छ?
भाषा चाहिँ कस्तो आयो त्यो मलाई थाहा भएन दाइ, तर एकचोटि सरलाई फोन चाहिँ आएको अरे भन्ने मैले सुनेँ होइन। अनि अब त्यसमा चाहिँ चलचित्र प्रदर्शनमा नै रोक लगाउने जस्तो खालको कुराहरू भएको थियो अरे। अनि तर त्यस पश्चात चाहिँ अनि सरले पनि अब को हो के हो भन्ने कुरो उहाँले पनि त्यति चासो देखाउनु भएन। अनि अब तपाईँ को हुनुहुन्छ भेटेर कुरा गरौँ मात्रै भनेर भन्नुभयो अरे।
यस्तै समस्या नवल खड्काजीले 10 गजा ताका पनि भोग्नुभएको हामीले थाहा पाएका थियौँ होइन?
हजुर।
अब हामीले सञ्चार माध्यमबाट औपचारिक रूपमा भन्न नमिले पनि त्यस्ता केही शक्ति र तत्त्वहरू नेपालमा सक्रिय छन् जसले कि नेपाली राष्ट्रियता वा नेपालको हितमा कुनै पनि गतिविधि भयो भने त्यसमा अङ्कुश लगाउने, छेकबार लगाउने त्यस्ता शक्तिहरू विद्यमान छ जस्तो लाग्छ यहाँलाई?
मलाई त्यही महसुस भइरहेको छ अहिले आएर चाहिँ, किनभनेदेखि अब जुन प्रकारले एउटा राष्ट्रवादी चलचित्र हामीले निर्माण गरेका छौँ, हाम्रो अब जुन नेपालीले जुन प्रकारले उठाउनु पर्ने आवाज जुन उठाएका छौँ, अब यसमा फोन कसले गर्यो भन्ने कुरो चाहिँ त्यो निचोड चाहिँ निकाल्न सकिएको छैन होइन। तर त्यो टाइपले चाहिँ अब चलचित्रलाई रोक लगाउने टाइपको चाहिँ कुराहरू चाहिँ भएको थियो अरे भन्ने भयो। अनि अब हामी चाहिँ के छ, पछिल्लो पटकमा अब कल नआउँदाखेरि हामी चाहिँ चुप लाग्यौँ, अब परि आए पनि त्योसँग त्यो अनुसारले लडौँला भन्ने हिसाबमा हामी चुप लागेर बसेका छौँ।
अब यहाँ नायक मात्र नभइकन हामीले अब भित्री कुरा थाहा पाउने जन्मभूमिका नजिकका एकजना व्यक्तिमध्ये म आफू पनि पर्ने भएको हुनाले मलाई थाहा छ यहाँ निर्देशक लेखक मोहन निरौलाको पछिको सम्पूर्ण परिवर्तन नेपालको दायित्व वहन गरेर बस्ने एउटा व्यक्ति पनि भएको हुनाले यहाँको नाम त्यहाँनिर अब निर्देशन विभागमा भए पनि नभए पनि अथवा काहीँ कोअर्डिनेटरमा नाम भए पनि नभए पनि जन्मभूमिको निर्माण टोलीको बारेमा धेरै कुरा यहाँलाई थाहा छ। जस्तै निर्माता सुरज गिरी पनि यहाँको नजिकै सम्बन्धित व्यक्तित्व हुनुहुन्छ भने सहायक निर्माता सुन्दर पाण्डे, सहनिर्माता कविता निरौलाजी जो कि मोहन निरौलाजीको धर्मपत्नी हुनुहुन्छ, कार्यकारी निर्माता लक्ष्मी शर्मा, अब यसै गरी नृत्य निर्देशक शङ्कर विशी जो कि परिवर्तन नेपालकै एउटा आबद्ध हुनुहुन्थ्यो र अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष हुनुहुन्छ नै भन्नुपर्छ होइन।
हजुर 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 आबद्ध हुनुहुन्थ्यो पहिला उहाँ हामीसँग। हुनुहुन्छ नि।
अब यसै गरी कास्टिङ डिरेक्टर चलचित्र पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ शान्ति प्रियजी होइन, उहाँहरू सबैको बिचमा यहाँको चाहिँ भूमिका नायकको अलावा एउटा कोअर्डिनेटरको जस्तो अप्रत्यक्ष भूमिका रहेको रहेन कतै केही पर्दाखेरि?
एकदमै रहनु पर्ने पनि थियो दाइ, किनभनेदेखि यो चाहिँ हाम्रो होम प्रोडक्सन हो र हामी आफैले चाहिँ यसलाई निर्माण गरेका हौँ।
हजुर।
र यसमा चाहिँ म सरसँग, मोहन सर मेरो गुरु हुनुहुन्छ र गुरु भएको नाताले पनि चेलाले चाहिँ सहयोग गर्नुपर्छ र आफूले जानेको कुराहरू चाहिँ मैले सर सक्दो इमान्दारिताका साथ मैले गरेको छु र सरलाई सपोर्ट गर्ने काममा मैले कुनै पनि एउटा कस बाँकी राखेको छुइनँ जस्तो मलाई महसुस हुन्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई पनि, किनभनेदेखि यस्तो जन्मभूमि जस्तो चलचित्रमा चाहिँ मलाई खेल्ने मौका दिनुभयो। चलचित्र त धेरै खेलेको छु, अरू पनि खेलेको छु, तर यो प्रकारको एउटा ऐतिहासिक चाहिँ रेकर्ड रहने टाइपको चलचित्र खेल्न पाउनु म आफैमा चाहिँ एउटा सौभाग्यशाली ठान्दछु।
जेविकाजी के भन्नुहुन्छ, जस्तै जन्मभूमि जस्तो एउटा पृथक धारको चलचित्र र एउटा हिस्ट्रीमा लेखिने खालको विषयवस्तु भएको चलचित्रमा यहाँको डेब्यू भयो होइन, एउटा यस्तो चलचित्रमा आइसकेपछि अब यहाँको भविष्यमा अन्य चलचित्रहरूको रोजाइ, अन्य चलचित्रमा गर्ने काम गराइको शैलीहरू, यी सबैमा एक प्रकारको पाबन्दी आफ्नो व्यक्तिगत रूपमा अरूले पाबन्दी लगाए पनि नलगाए पनि आफैले पनि त्यसलाई म्यानेज गर्न आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
हजुर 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 हजुर, त्यो त अवश्य, त्यो चाहिँ छ।
अब यस
तर यसो हुन्छ, मैले फिल्म मार्केट हुन त अझै पनि धेरै बुझिसकेको छैन होइन। नेपालमा यस्तो फिल्महरू चाहिँ एकदमै कम बन्छन् कि, अनि यदि यो फिल्म इन्डस्ट्रीमा टिक्ने हो भने चाहिँ यो बलिउड होइन, हलिउड होइन, होइन कलिउडमा मैले बुझेको के छु भने फिल्म इन्डस्ट्रीमा टिक्नु छ भने चाहिँ त्यो यस्तै खालको फिल्म मात्रै गर्छु है भनेर चाहिँ सकिँदैन।
हजुर,
आफूलाई भूमिका त मन पर्नु परिहाल्यो होइन, तर फिल्म इन्डस्ट्रीमा टिक्ने नै हो यदि पछिसम्म भने चाहिँ म यो यस्तो कथा बाहेक यस्तो कथा गर्दिनँ चाहिँ भनेर बस्न चाहिँ सकिँदैन।
यहाँ सबै खाले भूमिका गर्न चाहनुहुन्छ होइन, अब त्यो सबै खाले भूमिका मध्ये पनि यो गर्दिनँ अथवा यस्तो सम्म मात्रै गर्छु भन्ने हुन्छ नि त।
हजुर हजुर,
सबै खालेमा त विगतमा धेरै चलचित्रहरू आए, धेरै भूमिकाहरू हामीले नायिकाका हेऱ्यौँ होइन, ती सबै गर्न तयार हुनुहुन्छ भने हामी त्यही अनुसारले अब कतिपय निर्माता निर्देशक साथीहरूले सुनिरहनु भएको होला होइन, त्यसमा एउटा सीमा छ कि छैन?
ए त्यस्तो त छ, त्यस्तो त छ। हजुर हजुर हजुर, त्यस्तो त छैन। हजुर हजुर हजुर, त्यो चाहिँ छ, किनभने हामी जति मोडर्न छौँ भने पनि हामी एउटा सोसाइटीमा बस्छौँ होइन। नेपाली सोसाइटीमा कस्तो भने कति कुरा हामीलाई पो थाहा हुन्छ त्यो त एक्टिङ गरेर हो भनेर, तर नेपाली समाजमा अझै पनि पस्दैन त्यो, हामीलाई पस्दैन भने अरूलाई पनि पस्दैन। त्यही भएर त्यस्तो खालको रोल्सहरू चाहिँ गर्दैनौँ। त्यस्तो कुरा बाहेक एज एन एक्टर आफूलाई मनले खाएको रोल चाहिँ सबै गर्छु।
एउटा कलाकार भइसकेपछि त्यो कलाकारको दायित्व कहाँसम्म हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर,
आफ्नो दर्शकप्रति अथवा आफूप्रति, समाजप्रति, देशप्रति कतिको जिम्मेवारी महसुस गर्नुहुन्छ?
आफ्नो त्यो त अवश्य हुन्छ, किनभने एउटा कलाकार भइसकेपछि।
यहाँ अध्ययनशील हुनुहुन्छ, एउटा जर्नलिजम जस्तो सब्जेक्ट पढेर आउनु भएको छ होइन।
हजुर हजुर
1.5-2 दशक अगाडि हामी जतिखेर प्रवेश गरेका थियौँ त्यति बेला अनपढहरू, नपढेकाहरू, कतै काम नपाएकाहरू र कतै फिट नभएकाहरू कलाकारितामा आउने भन्ने क्षेत्रको रूपमा परिभाषित थियो। तर अहिले त्यसको ठिक पृथक रूपमा विदेशमा गएर अध्ययन गरेर आएकाहरू, डाक्टर इन्जिनियर पढ्न गएर पनि चलचित्र विधा पढेर आएकाहरू यहाँ स्थापित हुनुहुन्छ होइन।
हजुर हजुर
र यसरी एउटा पढे लेखेका व्यक्तिहरूको जमात आउँदाखेरि जुन एउटा उद्योगले एउटा समुन्नत रूप लिनुपर्ने हो, त्यो लिने क्रममा रहेको हामीले महसुस गरेका छौँ होइन।
हजुर हजुर हजुर।
अब त्यसमा यहाँहरू जस्तो अध्ययनशील एउटा पेसा बुझेको व्यक्तिहरू आउनु भएको छ होइन। अब यहाँहरूको योजना भविष्यमा कस्तो छ? जस्तै
अब तपाईँले पेसा बुझेको भन्नुभयो होइन, म एकदमै नयाँ छु, अहिलेसम्म पनि त्यति बुझिसकेको छैन इन्डस्ट्रीलाई होइन, बुझ्ने क्रममै छु होइन।
बुझ्ने क्रममा हुनुहुन्छ अनि बुझ्ने फेज चरण फरक भए पनि जस्तै नर्सरीको बच्चाको बुझाइ र प्लस टूको बच्चाको बुझाइ बुझ्न त दुवैले बुझिराखेको हुन्छ होइन।
हजुर हजुर हजुर,
यहाँको स्टेज चाहिँ कहाँ पुग्यो जस्तो लाग्छ अहिले?
म नर्सरीमै छु अहिले पनि। एलकेजी, अब फिल्म रिलिज भएपछि एलकेजीमा प्रमोट हुन्छु होला होइन, तर अहिलेसम्म नर्सरीमै छु म।
हजुर हजुर, नर्सरीमै हुनुहुन्छ।
हजुर
अब मोहन निरौला बाहेक अन्य निर्देशकहरूसँग पनि यहाँको सम्पर्क, चिनजान, उठबस पक्कै भयो होला।
हजुर हजुर,
उहाँहरूबाट केही आश्वासनहरू अथवा के पाउनु भएको छ?
त्यस्तो आश्वासन नै चाहिँ कसैले दिनुभएको छैन, किनभने मेरो पहिलो पर्फर्मेन्सै हेर्नु भएको छैन। बिचमा मैले एउटा सानो काम गरेको थिएँ नारायणपुरी सरसँग होइन, उहाँबाट पनि राम्रो रेस्पोन्स पाएँ।
हजुर, के काम गर्नुभयो? सानो काम भन्नाले?
एउटा सर्ट मुभी गरेको थिएँ उहाँसँग रिसेन्टली हो, हजुर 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 हजुर, उहाँको निर्देशनमा भूकम्प सम्बन्धी एउटा मानसिक रूपले विक्षिप्त एउटा।
निर्देशक नारायण पुरीको निर्देशनमा के सम्बन्ध विषय के थियो त्यसको? अब तपाईँको अध्ययन पत्रकारिता, अब चलचित्र जन्मभूमिबाट डेब्यू गर्नुभयो एज अ एक्ट्रेस होइन?
हजुर हजुर हजुर
अब यो पत्रकारिता र एक्टिङ भनेको एकअर्कासँग सम्बन्धित भए पनि प्यारलल जाने दुई रेखा हुन् क्या।
हजुर हजुर।
अब कति कति प्रतिशत डिभाइड गर्नुहुन्छ कि अथवा कसरी गर्नु, 80-20 गर्नुहुन्छ कि 50-50 गर्नुहुन्छ कि अथवा पाएको बेला अभिनय पनि गर्ने, पत्रकारिता चटक्क छोडिदिने हो कि अथवा पत्रकारिता गरेर अभिनय गर्ने हो, कसरी मिलाउनुहुन्छ होला?
त्यस्तो त यसो मेरो बुझाइ चाहिँ के छ भने म अहिले मिडिया पढेको हुनाले होइन, जर्नलिजम गर्ने मान्छेको दिमाग बुझिसकेँ होइन लगभग होइन। मलाई यो चाहिँ एज एन एक्टर यो अप्लाई गर्न चाहिँ सजिलो हुने भयो कि। अब मिडिया चटक्कै छोड्ने भन्ने चाहिँ छैन होइन, तर फिल्म इन्डस्ट्रीलाई र मिडियालाई प्यारल नै लान्छु होला।
अब तपाईँको जन्मभूमि रिलिज भइसकेपछि म एउटा धेरै सिनियर नभए पनि यहाँभन्दा दुई चारवटा भोटो बढी फटाएको एउटा जर्नलिस्टको नाताले के म घोषणा नै गर्न सक्छु भने यहाँलाई अफरहरू आउनेछ।
हजुर हजुर, भनिदिनु भयो, धन्यवाद।
जन्मभूमि रिलिज भइसकेपछि एज अ एक्ट्रेस थुप्रै अफर आउँछ, त्यो अफरहरूलाई यहाँले कसरी स्वीकार गर्नुहुन्छ वा किन गर्नुहुन्न, के के कारणले स्वीकार गर्नुहुन्छ, के के कारणले गर्नुहुन्न?
हजुर हजुर हजुर। जन्मभूमिभन्दा अगाडि पनि आएको थियो, गरिसकेपछि पनि आयो होइन।
हजुर हजुर।
तर मलाई कस्तो भयो भने एक त मेरो नेचर पनि कस्तो, म हतपत एडजस्ट हुने खालको नेचरको पनि छैन। अर्को कुरा मेरो क्यारेक्टर जुन मलाई अफर गरिन्छ त्यो सोपिस मात्रै नभएर अलिकति एक्टिङ गर्ने ठाउँ त होस् होइन, आफूले पर्फर्म गर्ने ठाउँ छ भने चाहिँ म स्वीकार्छु त्यो रोललाई। तर मैले जस्टिफाई गर्न सक्नु पर्यो त्यो क्यारेक्टर,
सङ्ख्या मात्रै बढाउनु नहोस् कि गरिसकेपछि केही त्यहाँ जीविकाको केही काम देखिने स्पेस हुनु पर्यो।
आफ्नो काम देखाउने ठाउँ होस्। हजुर, जस्तै जन्मभूमि गरे तपाईँहरूले अप्रिसिएट गरिदिनु भयो होइन, आशा छ अडियन्सले पनि गर्नेछ। अब यस्तै खालको रोल्सहरू जहाँ मैले आफ्नो क्यारेक्टर पोर्ट्रे गर्न पाउँछु, प्ले गर्न पाउँछु होइन, त्यस्तो रोल्सहरू चाहिँ खान्छु म।
ओके प्रिय श्रोताबिन, यति बेला कार्यक्रम कलिउड डायरीको तरङ्गमा रहेका छौँ। कुराकानी भइरहेको छ चलचित्र जन्मभूमि, जुन कि यही चैत्र महिनाको 19 गतेदेखि सार्वजनिक रूपमा प्रदर्शनको सङ्घारमा रहेको छ र यसको विशेष प्रदर्शन गत साता मात्रै राजधानीमा सम्पन्न भएको छ र यसका नायक विनोद श्रेष्ठ र नायिका जीविका कार्की अहिलेसँग हामीसँग कुराकानीको क्रममा रहनुभएको छ र यो कार्यक्रमलाई साँझ 4 बजे पुनः प्रसारणको रूपमा पनि सुन्न सक्नुहुनेछ भने कोचे मल्टिमिडिया प्रणालीका भिजुअल एडिटर प्रेम शर्मा पौडेलले यसको भिडियो निर्माण गर्नुहुनेछ र युट्युबमा उपलब्ध गराइसकेपछि संसारभरि आफ्नो समयमा सुन्न मात्र होइन हेर्न पनि सक्नुहुनेछ। चलचित्र जन्मभूमि एसपी इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यो चलचित्रमा पुराना माझिएका थुप्रै कलाकारहरूको अभिनय हेर्न सकिन्छ भने साथमा यसमा आजको हाम्रो अतिथि नायिका जीविका कार्कीले पनि डेब्यू गर्नुभएको छ र उहाँको पढाइ भने पत्रकारिता रहेको छ। चलचित्रमा विनोद श्रेष्ठ, अनुषा, जीविका कार्की, निस्मा घिमिरे, रमेश अधिकारी, ओम प्रतीक, उत्तम केसी, केशव भट्टराई लगायत सगुन श्रेष्ठ, सौगात विष्ट जो कि विश्वको कान्छा निर्देशकको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि आइसक्नु भएको छ र उहाँको अन्तर्वार्तामा उहाँले बताउनु भएको थियो कि चलचित्र जन्मभूमिमा मोहन निरौलासँग निर्देशकीय ज्ञान हासिल गरे पश्चात उहाँले लभ you बाबा निर्देशन गर्नुभएको हो र संसारकै कान्छा निर्देशकको रूपमा उहाँले एउटा सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। सौगात विष्टको पनि यसमा निकै राम्रो सम्झना गर्ने लायक भूमिका रहेको छ भने यसमा अग्रिम गिरी लगायत अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। लेखन निर्देशन मोहन निरौलाको र चलचित्रको गीत सङ्गीत पक्ष पनि निकै सान्दर्भिक र सबल रहनुका साथै एउटा संस्कृत गीत पनि समावेश गरिएको छ र मलाई प्रविधि संयोजनमा साथ गर्नुहुने साथी अनिता महर्जनले बाई बाई टाटा गर्नु भन्ने इसारा गरिरहनु भएको छ र समय निकै कम रहेको छ र कुराकानीको क्रम हामी आजको नायिका, हाम्रो आजको मात्रै नायिका नभएर सधैँको नायिका भन्नुपर्छ र आजको कार्यक्रम कि अतिथि नायिका जीविका कार्कीले कार्यक्रम औपचारिक नै लागेन भन्नुभयो र उहाँको पहिलो अन्तर्वार्ता रहेको छ रेडियोको भने यसै कार्यक्रममा दोस्रो पटक आउनुभएको छ विनोदजी। विनोदजी, तपाईँलाई कस्तो लागिरहेछ? औपचारिक कार्यक्रममा आज जस्तो महसुस भइरहेछ कि घरमा बसेर भलाकुसारी गरे जस्तो कस्तो छ?
तपाईँको दोस्रो कुरा चाहिँ लागिरहेछ, घरमै बसेर भलाकुसारी गरे जस्तो महसुस भइरहेको छ।
हजुर हजुर
र कार्यक्रमको अन्त्य समय पनि आइसकेको रहेछ, अहिले जानकारी भयो।
हजुर
म सम्पूर्ण नेपालीहरूलाई, नेपाली अब चलचित्र हेर्ने चलचित्रका दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि जन्मभूमि चलचित्र धेरै राम्रो बनेको छ र मैले खेलेको मात्रै भएर मैले भन्न खोजेको होइन, यो चलचित्र आफैमा साँच्चै नै राम्रो बनेको छ।
हजुर।
सम्पूर्ण नेपालले एकपटक हेरिदिनु भयो भने हामीलाई अझै पनि प्रोत्साहन मिल्नेछ भन्ने हामीले आशा बोकेको छु र विश्वास लिएको छौँ। र आगामी दिनमा पनि देशको निम्ति हामीले अझै पनि राम्रा चलचित्रहरू चाहिँ दिने चाहिँ बाचा पनि गर्दछौँ। र यो चलचित्रका निम्ति प्रमोसन का लागि जसले सहयोग गरिदिनु भएको छ सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै रेडियो पर्यावरणलाई पनि धन्यवाद दिन चाहन्छु। अब विशेष त डिबी दाईलाई झनै दिनै पर्छ, मैले छुटाउनै नहुने नाम हो। र हाम्रो कवि
प्रविधि संयोजक अनिता महर्जन।
अनिता महर्जनजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज जन्मभूमि चलचित्र सम्बन्धी दुई चार शब्दहरू राख्ने मौका दिनुभयो। Thank you so much.
अब नायिका जेविकाजी के भन्नुहुन्छ त अन्त्यमा?
हजुर
के भन्छु भन्ने होला, मैले सोध्न छुटाएको होला होइन, त्यस्तो पनि भन्न सक्नुहुन्छ यहाँले।
हजुर हजुर हजुर। सर्वप्रथम त रेडियो पर्यावरण र डिपी दाईलाई धेरै धेरै धन्यवाद, हामीलाई बोलाइदिनु भयो होइन।
हजुर,
अनि साथै टेक्निकल मित्र अनिता महर्जनलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरू आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अन्त्यमा जाँदा जाँदै म सम्पूर्ण अडियन्सहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जन्मभूमि भनेको एउटा देश प्रेमको कथा बोकेको होइन, नारी सशक्तिकरणको कथा बोकेको चलचित्र हो। यसले अहिले नेपालको प्रेजेन्ट कन्टेक्स्टलाई र भविष्यमा हुन सक्ने सम्भावित घटनाहरू पनि देखाएको छ होइन, दर्शाएको छ। त्यसकारण एकचोटि चाहिँ गएर यो चलचित्र हेरिदिनु होला। चलचित्र मैले मन पर्यो भने फेरि पनि हेरिदिनु होला।
मन पऱ्यो भने फेरि हेरिदिनु होला होइन, एकचोटि मात्रै हेर्नु पर्ने त होइन होला नि होइन। मलाई मैले हेरिसकेँ एकचोटि, फेरि हेर्ने रहर छ जस्तो व्यक्तिगत रूपमा भन्नुपर्दा के।
हजुर हजुर हजुर, होइन एकचोटि हेरेपछि अर्कोचोटि जानु नै हुन्छ होइन।
स्वतः गइहाल्छ। धन्यवाद यहाँहरू आइदिनु भयो।
धन्यवाद।
आदरणीय प्रिय श्रोता पनि यति बेला विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन, थियो भन्ने बेला भइसक्यो र आगामी मंगलबार पुनः उपस्थित हुने बाचासहित इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छौँ। नमस्कार।